यस चुनावी सभाका सभापतिज्यू, उपस्थित साथीहरू, धेरै कुरा माधवजीले, प्रचण्डजीले, रामचन्द्र पौडेलजीले र चित्रबहादुर केसीजीले भनिसकेपछि त मलाई बोल्ने कुरै छैन भयो। त्यसकारण चाहिँ मैले धेरै लामो पनि बोल्नु मलाई छैन। एउटा कुरा के स्पष्ट छ भने ओलीको सरकारको बेलामा कस्तो आतङ्क थियो, डर त्रास थियो, अहिले त्यस्तो छैन नि। दोस्रो कुरा, अहिले त्यस पछाडि चाहिँ नि यो डर त्रासबाट मुक्त गर्नको लागि हामीले गठबन्धन बनायौँ। हामीले पनि एक्लै जाने रहर गऱ्यौँ, पार्टी हार्यो। उहाँले पनि एमालेसँग जाने रहर गर्नुभयो, कति दुःख पाउनुभयो उहाँले पनि। त्यसकारण हामी सबै हिजोका घटनाबाट मुक्ति चाहने पार्टी एक ठाउँमा गएका छौँ। वास्तवमा भन्ने हो भने हाम्रो महाधिवेशन जो भएको छ पार्टीको भर्खरै धेरै भएको पनि छैन। महाधिवेशनले यो गठबन्धन आवश्यक छ भनेर सर्वसम्मतिले पास गरेको छ। महाधिवेशनमा कसैले विरोध गरेन यसको। त्यहाँ दुई तिहाई मात्रै पुराका पुरा महाधिवेशनले यो चाहिँ नि गठबन्धन आवश्यक छ भनेर पास गरेको छ। र पार्टीको महाधिवेशनभन्दा ठुलो केही पनि छैन। यो महाधिवेशनबाट ले पनि म्यान्डेट दिएको थियो गठबन्धन आवश्यक छ भनेर। केन्द्रीय समितिले पनि गठबन्धनको खिलाफमा कोही बोलेन त्यहाँ। केन्द्रीय समितिले गठबन्धन आवश्यक छ भनेर पास गरेको छ। महाधिवेशनभन्दा ठुलो केही छैन हाम्रो पार्टीमा। त्यस पछाडि केन्द्रीय समिति हो, त्यसले पनि गठबन्धन आवश्यक रहेको मानेको छ। त्यति मात्रै होइन, मलाई सम्पूर्ण अधिकार पनि दिएको छ पार्टी सभापतिलाई। अब अहिले आएर फेरि चाहिँ मान्छेहरूलाई हाम्रो पार्टीभित्रबाट एउटा दुःखपूर्ण कुरा भएको छ। उस बेला चाहिँ गठबन्धनको निम्ति महाधिवेशनले महाधिवेशनमा समर्थन प्राप्त गरेको छ, केन्द्रीय समितिले गठबन्धन अगाडि बढाउनु भएको छ। अब यो गठबन्धनमा समस्या प्रकट गर्दैछ। यसकारण चाहिँ नि दुईवटा महिलाको सम्बन्धमा पहिले कुरा गर्न चाहन्छु। एउटा सृजना सिंह, अर्को प्रचण्डजीको छोरी, उहाँ चितवनबाट उठ्नुभएको छ, रेणु यादव। दुईवटाको गल्ती के हो भनेदेखिलाई प्रचण्डजीको छोरी भएर जन्मिनु भयो उहाँ। कहाँ जन्मिने कुरा आफ्नो हातमा हुन्छ? तपाईँहरूको कहाँ जन्मिने कुरा आफ्नो हातमा हुँदैन नि, के गर्ने? प्रचण्डको छोरी भएर जन्मिनलाई थाहा पनि थिएन, प्रचण्डको छोरी भइसक्नुभयो। त्यही गल्ती हो भने उहाँले गल्ती गरिसक्नुभयो, के गर्ने? तर कहाँ जन्मिने भन्ने कुरा त आफ्नो हातमा छैन नि। कति राम्रो काम गर्नुभएको छ वास्तवमा भन्ने हो भने। त्यस्तो राम्रो काम गर्ने महिलालाई हुँदैन भन्छन्। राम्रो काम गर्ने मान्छेलाई त पुरस्कार दिनुपर्ने हो भने फेरि गठबन्धनकै उम्मेदवार, राम्रो गठबन्धनले पार्टीले टिकट दिएको उम्मेदवार राम्रो काम गरेकी पनि छन्। गठबन्धनले चाहिँ नि टिकट दिएको छ, उम्मेदवार बनाएको छ। हाम्रै पार्टीका केही मान्छेहरूले चाहिँ नि बखेडा खडा गरेका छन्। हिजो बीपी कोइरालालाई फाँसीको सजाय दिनुपर्छ भन्नेहरू अहिले उसको पक्षमा खिलाफमा छन्। अहिले विद्रोह गर्दैछन्। हामीलाई थाहा छैन बीपी कोइरालालाई फाँसीको सजाय दिनुपर्छ भने को को मलाई थाहा छ मलाई। उनीहरूले खिलाफमा के अरे बडा काङ्ग्रेस समर्थक भएर, काङ्ग्रेसका समर्थक भएर आएका छन् अहिले खिलाफमा हुनुहुन्छ। त्यस्तै सृजना सिंहको आमाबाबुले बिहा गरेर दिइहाले रोके बिचरी, बिहा गरिदिएर प्रकाश मार्ग फेला पऱ्यो, के गर्ने? जेल परेकी दुःख पाएकी, पार्टीमा काम गरेकी, विद्यार्थी बेलादेखि नेप्सेमा काम गरेकी मान्छे हो। त्यस बेला चलन त्यही थियो, आमाबाबुले बिहा गर्ने चलन थियो।
आमाले भनेपछि बिहा गरिहाल्यो। प्रकाश मानको श्रीमती भएर बिहा गर्नु नै उहाँको गल्ती हो भने उहाँको हातमा थिएन, के गर्ने? उहाँको आमा पनि बिहा गरिदिइहाल्यो, त्यही दोष हो। अरू के कुरामा कमी हुनुहुन्छ? उहाँ काम गर्नुभएको छ। भोलि उहाँले भनिसक्नुभयो म सफा गर्छु काठमाडौँ, बस ठाउँ ठाउँमा बस धमाधम एक मिनट पनि बस कुर्न दिन्न भनिसक्नुभएको छ। यस्तो प्रतिबद्धता गर्नुभएको छ। त्यस कारण चाहिँ नि हेर्नुहोस्, वास्तवमा भन्ने हो भने मेयरहरू चाहिँ वास्तवमा एक दिन नेपालमा चाहिँ महिलै हुनुपर्छ भन्ने बेर आउँदैन है, फेरि विचार गर्नु अगाडि हो। त्यसो हुनाले अब उहाँलाई चाहिँ प्रकाशमानको श्रीमती भन्छ, आमा बाबुले बिहा गरिदिनु गरौँ कि बिचारी, अब त्यो अपराध त होइन नि। त्यसै कारण चाहिँ नि सृजना सिंह योग्य महिला हुन्, राम्रो काम गर्ने वचन दिएकी छन्। फेरि चाहिँ नि महिला काठमाडौँको उम्मेदवार, राजधानीको उम्मेदवार महिला हुनु त ठुलो कुरा हो नि। काठमाडौँ जस्तो राजधानीमा महिला हार्नु हुँदैन। हेर्नुहोस्, दुनियाँले के भन्छन्, यहाँ राजधानी हो यो, राजदूतहरू यहीँ छन्, महिला हरायो भन्छन् भोलि विचार गर्नुहोस्। काठमाडौँले दोष पाउँछ नि महिला हराएपछि। त्यस्तो राम्रो काम गरेकी बिचारी उनलाई हराएपछि के हुन्छ? सारा दुनियाँका कत्रो कत्रो काम हुने, ठुल्ठुलो काम हुने काम गर्ने, स्मार्ट सिटी बनाउँछु भनेकी छन्। त्यहाँ चाहिँ इन्टरनेसनल कन्फरेन्स हल बनाउँछु भनेकी छन्, इन्टरनेसनल क्रिकेट मैदान बनाउँछु भनेकी छन्। अनि त्यहाँ ठाउँ ठाउँमा यस्तो पिच गरेको छ, राम्रो काम गरेको छन्। त्यहाँ चितवनमा भाउ बढेको छ, घरको भाउ, जग्गाको भाउ बढेको छ, सब मान्छे धनी भइसक्यो त्यहाँ। अब तिनको दोष त्यही हो, काम गर्नु दोष हो। त्यसो हुनाले मैले भन्छु, दुईवटा महिलाले राम्रो ठाउँ टिकट पाएका छन्। त्यस्तै राजधानीमा महिला उम्मेदवारलाई हराएपछि राष्ट्रिय अन्तर्राष्ट्रिय जगतले के भन्ला, यो पनि बुझ्नु पऱ्यो। त्यो राम्रो काम गर्ने महिलाले चितवनमा हारेपछि, भरतपुर हारेपछि दुनियाँले के भन्ला, राष्ट्रिय अन्तर्राष्ट्रिय काम गर्ने। त्यस कारण चाहिँ राम्रो काम गर्नेलाई झन् पुरस्कार दिनुपर्नेमा उल्टा हराउने काम उचित हुन्छ। त्यसै कारण चाहिँ यो के अरे यो हुन त मान्छेले सतीले सरापको देश भन्छन्, तर मलाई विश्वास छ दुईटै महिलाले जित्नुहुनेछ, राम्रो काम गर्नुहुनेछ। अब काठमाडौँमा फोहोर व्यवस्थापनको कुरा छ। हेर्नुहोस्, फोहोर व्यवस्थापनको कुरा के छ भन्नुहुन्छ भनेदेखिलाई म तपाईँलाई के विचार पछि ल्याउँछु भनेदेखिलाई 6 महिनाभित्र फोहोर व्यवस्थापन उहाँले गरी छोड्नुहुनेछ। मैले अघिल्लो मेयरलाई बोलाएँ, घरमा बोलाएँ, अति भयो, लाजो मर्नु भयो राजधानीमा यस्तो फोहोर, म के सहयोग चाहिन्छ तँलाई सहयोग गर्छु म। त्यहाँ मैले ल पुलिस राख्छु, बाटो त्यहाँ दिलाउँछु, बाटो अहिले लाउँछु, काम गर्दै। त्यसमै हुनाले एउटा मलाई पनि थाहा भएको यो चाहिँ नि फोहोर व्यवस्थापन गर्यो भनेदेखिलाई त्यहाँबाट ग्यास निकाल्न सकिन्छ, बिजुली निकाल्न सकिन्छ। अस्ति म धरान गएको थिएँ, म त्यहाँ जाँदाखेरि एउटा चाहिँ नि ट्रिटमेन्ट प्लान्ट बनाएर फोहोर मैला व्यवस्थापन गरेर त्यहाँ ग्यास निकालेको छ। त्यो ग्यासबाट टेम्पो, ट्र्याक्टर, मोटर्समै चलाएको छ। त्यहाँ घरमा पनि चुलो चलेको ग्यास निस्केको छ, चलाएको छ। त्यस कारण चाहिँ नि यो ट्रिटमेन्ट गऱ्यो भनेदेखिलाई ग्यासको चुलो बन्छ, टेम्पो चल्छ, गाडी समेत ग्यासबाट चल्छ। त्यस्तो अवस्था छ। त्यो नेपालमा गर्न सकिन्छ, गरिन्छ भने। त्यस कारण 6 महिनाभित्र उहाँले त्यो व्यवस्थापन गरी छोड्ने कुरा सरकारले पनि पुरा सहयोग गर्नेछ। त्यस कारण चाहिँ नि अर्को कुरा बस पार्कको बसको समस्या छ। त्यसमा चाहिँ उहाँले भन्नुभएको छ बसलाई मान्छेलाई 2 घन्टा 3 घन्टा कुर्नु नपर्ने किसिमले टाइम टाइम टाइममा सबैलाई बसको चलाउने व्यवस्था गर्छु भन्नुभएको छ। त्यस कारण चाहिँ नि योभन्दा बढ्ता के भन्ने, त्यसैले चाहिँ नि यो भरतपुरमा रेणु दाहाल, काठमाडौँमा सृजना सिंह दुईटैलाई अत्याधिक बहुमतले जिताउनु होला भन्ने हार्दिक कामना गर्न चाहन्छु। अरू मैले हाम्रो जो गठबन्धन भनेको छ, अर्का चाहिँ नेता हुन्, पूर्व प्रधानमन्त्री भइसकेका माधव नेपालजीले मलाई सहयोग, उहाँले प्रधानमन्त्री बन्नु भन्नुभयो, प्रचण्डजीले मलाई प्रधानमन्त्री बन्नुभयो। वास्तव भनेदेखिलाई ओलीबाट मुक्ति पाउनुपर्छ, ओलीबाट मुक्ति पाउनुपर्छ भन्ने हाम्रा सब पार्टीका साथीहरू सबैले ओलीबाट मुक्ति पाए सब खुसी भएको थिए। म त प्रधान नौसाद काठमाडौँ देशभरका मान्छे आएर क्या खुसी भएर आयो मलाई भने, बाबा तपाईँले बचाउनु भयो, हामीलाई सिद्धियासिया त्यो ओली भन्थ्यो। अहिले आएर हेर्नुहोस् न, एक दुई वर्षभित्रै 8-9 महिनाभित्रै यसरी चेन्ज हुन सक्दैन कि माइन्ड। त्यसो भएको हुनाले सबै साथीभाइहरू माधवजीको पनि प्रभाव छ काठमाडौँमा। यहाँ काठमाडौँबाट चुनाव जित्नुभएको हो, उहाँ मान्य हुनुभएको हो, अत्याधिक बहुमतले उहाँ चुनाव जित्नुभएको हो। त्यसो हुनाले उहाँले उपमेयरमै अहिले मानिदिनु भएको छ, ठुलो कुरा हो यो। त्यसैले चाहिँ नि अर्को चित्रबहादुर केसीले सबै कुरा यति कुरा भनिसक्नुभयो, मैले धेरै कुरा भन्नु नै छैन। हाम्रो नेता वरिष्ठ नेता रामचन्द्र पौडेलले कति बोलिसक्नुभयो। यस्तै चाहिँ नि आज सबभन्दा छिटो बोल्नुभयो उहाँले, म सबै छिटो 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 भन्थ्यो मैले उहाँलाई, हाम्रो चाहिँ श्रेष्ठजीलाई। त्यस कारण चाहिँ नि आज सम्पूर्ण नेपालका यो गठबन्धनका साथीहरू एक भएर हामी अगाडि बढेका छौँ। यो चाहिँ नि हाम्रो लागि अत्यन्तै खुसीको कुरा हो। र यसै कारण चाहिँ यो गठबन्धन टिकिरहनु पर्ने कारण धेरै छ। हेर्नुहोस्, यो अहिलेको संविधान हुन्जेलसम्म कसैले बहुमत ल्याउन सक्दैन, एक पार्टीको बहुमत हुन सक्दैन। त्यसो भएको हुनाले गठबन्धनै हो, भोलि पनि गठबन्धनै हो। यो अहिलेको गठबन्धन सजिलो छ। वास्तव भन्नु त प्रचण्डजीको विषयमा के भन्नु मैले, उहाँ त धेरै फ्लेक्सिबल मान्छे, धेरै झगडा गर्नु भइहाल्यो भनिदिनुहुन्छ, ल भइहाल्यो भनिदिनुहुन्छ। हामी सबैले चाहिँ ल तपाईँको छोरी नउठाउनुहोस् भने त्यो पनि मान्नुहुन्थ्यो। अब मैले राम्रो काम गरेर किन हटाउनुहोस् मैले भनेको भएर छोरी वा छोरीलाई पनि छोड्नु तयार भएपछि मैले भने हेर्नुहोस्, राम्रो काम गर्ने मान्छेलाई त्यो पनि महिलालाई किन उम्मेदवार त्यो दिनुहोस् भनेर मैले भनेको हो। उहाँ पछिमा हुनुहुन्थ्यो हेर्नुहोस्। त्यस्तै यहाँ पनि प्रचण्डजी के अरे डराएको थियो बिचरा, प्रकाशमा पनि डराएको थियो, क्या हो क्या हो, स्वास्नी उठा भन्लान्, फेरि भान हराइदिन्छ भन्ने थियो मलाई, सब डराएका थिए। त्यस कारण चाहिँ नि अब त्यो कसैसँग बिहा गर्नु पाप हो भने त्यो पाप उहाँले गरिसक्नुभयो। अब त्यो चाहिँ आमाबाबुले बिहा गरिदिए गर्नु कि बिचरा श्रीकृष्णले। त्यस्तै राम्रो काम गरेछन् हेर्नु दाहालले। कसो घरमा जन्मिनु कुरा आफ्नो हातमा हुँदैन नि, प्रचण्डजीको छोरीमा जन्मिनु हो, त्यो त अपराध भएन नि त्यो त। त्यस कारण चाहिँ हामी सबैले कुरा ध्यान दिएर अगाडि बढ्नुपर्छ। यो गठबन्धन अझ जानुपर्छ भन्दा लाचुक हुन्छ भनेदेखिलाई धेरै वर्षौँसम्म जानुपर्छ भन्ने धारणा छ मेरो। हेर्नुहोस्, हाम्रो पार्टीको लागि त्यसै हित छ, पार्टीलाई त्यसै भलाइ छ। फेरि हाम्रो पार्टीको सबैलाई मिलाइ हिँडेकै पार्टी हो नि त, पहिलेदेखि नै सबैलाई सबैलाई मिलाइ हिँड्नु पर्ने पार्टी हो। त्यस कारण चाहिँ नि सङ्घर्ष पनि सबै मिलेर काम गरेको हो। अन्तिममा चाहिँ नि सफल तब भयो जब सम्पूर्ण वामपन्थी पार्टीहरू मात्रै होइन, उस बेला प्रचण्डजी सहितको पार्टी एक भएर आएपछि मात्रै यहाँ चाहिँ नि आज नेपालमा जो ठुलो हार्दिक परिवर्तन भएको छ, सङ्घीयता आएको छ, गणतन्त्र आएको छ, समावेशी आएको छ, महिलाहरूले यत्रो अधिकार पाएका छन्। पहिले कहाँ थियो? दलित, जनजाति, आदिवासी सबैले अधिकार पाएका छन्। हाम्रो पार्टीको विधानमा त्यस्तो भएको छ। यो सम्पूर्ण नेपालीहरूले अधिकार पाउने व्यवस्था बनाएका छौँ हामीले। सम्पूर्ण नेपालीहरूले चाहिँ सम्मान पाउने व्यवस्था पारेका छौँ हामीले। जातको आधारमा, धर्मको आधारमा, कृतिको आधारमा होइन। यस कारण चाहिँ सबैले हामीले समावेशी समानुपातिक पद्धतिको आधारमा सबैले हामी ठाउँ दिएका छौँ। यस मानेमा हाम्रो जस्तो संविधान पनि संसारका उत्कृष्ट सम्मानमध्ये राम्रो संविधान हो हेर्नुहोस्। त्यस्तै चाहिँ नि हाम्रो सिस्टम पनि राम्रो छ, अत्यन्तै राम्रो सिस्टम छ, सबैलाई मिलाएर हिँड्ने सिस्टम छ। मिलाउनु त सुरु सुरुमा गाह्रो पर्छ, पछि पछि बिस्तारै बिस्तारै बानी परेपछि सब मिल्छ। जर्मनीमा वर्षौँदेखि चाहिँ उ छ, गठबन्धनको सरकार छ। त्यस्तै चाहिँ सबै ठाउँमा गठबन्धन गठबन्धन छ। युरोपमा त बेल्जियममा होस् कि इभन स्विडेनमा छ, त्यहाँ उसमा यो डेनमार्कमै संयुक्त सरकार छ। आज संयुक्त सरकार नभएको कुनै देशै छैन युरोपमा त। जर्मनीमै संयुक्त सरकार थियो हिजो। त्यस कारण चाहिँ नि यो पार्टीको बिचमा मिलाप मिलेर हिँड्ने पद्धति, कल्चर, संस्कृति बसाल्नु छ भने त्यो बसिरहेको छ। बिस्तारै बिस्तारै संस्कृति पनि बस्छ। त्यसका लागि हामी अगाडि बढ्नुपर्छ भन्दै म धेरै तपाईँहरूको समय लिन चाहन्न। धेरै बिहानदेखि आउनुभयो तपाईँहरू, धेरै महत्त्वपूर्ण व्यक्तिहरू, राम्रो बोल्न जान्ने साथीहरूको कुरा सुन्नुभयो। मेरो लागि मेरो बस्नु यसलाई धन्यवाद दिँदै फेरि पनि गठबन्धन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। साथसाथै यो गठबन्धनलाई सफल पार्नुपर्छ, पार्नुपर्छ। सम्पूर्ण काठमाडौँ, भरतपुर लगायत सम्पूर्ण देशभरिमा गठबन्धन उम्मेदवारमा हामी जिताउनुपर्छ, हामी सब एक भएर हिँड्नुपर्छ भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।